उडी बाबा उडी बाबा उडी बाबा। अब नेपाली फिल्महरूको फेरि धमाका चलपल सुरु भइसकेको छ। हलमा फिल्महरू फेरि आइसकेका छन् र रताम्य स्थिति देखिन थालेको छ। विशेष गरी चलचित्र मोहर, जनै हराएको मान्छे, माग्ने राजा, त्यसपछि कोसे ढुङ्गा, गुनियो चोलो, त्यसै गरी रिमै यति बेला हलमा पुरा सिङ्गल सिङ्गल फाइट खेलिरहेका छन्। विशेष गरी रिमै फिल्मको त धेरै पनि भएको छैन दिन, अझै पनि समय छ। दयाहाङ राईको जारी फिल्म नआउने भइसकेपछि अब रिमैलाई अलिकति दाउ लागेको हो कि भनेर अनुमान लगाउन सकिन्छ। यी चलचित्रहरूको टोटलमा अहिलेसम्ममा कति कलेक्सन भयो र एडभान्स बुकिङको अवस्था आजको के छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र रिमैको अवस्था के छ? के छ यो चलचित्रले कति कमायो, आजको अवस्था के छ, प्रश्न पार्नुहोस् त।
यस्तो छ कि सर, कन्टेन्टको हिसाबले हेर्ने हो भने रिमाई फिल्म भनेको सुपरहिट ब्लकबस्टर हुने फिल्म हो। साँच्चै भन्नुपर्दा रिमाई फिल्म हेरेर नरुने मान्छे छैनन् के।
छैनन् है,
उपेन्द्र सुब्बाको लेखन चान्चुन फिल्म हो त त्यो बबाल।
होइन
त्यहीमाथि पनि अब दयाहाङ राई अनि रिश्मा गुरुङ 10 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा फेरि ब्याक भएका छन्। यो जोडी ब्याक हुनु भनेको चान्चुन कुरा होइन, होइन र?
होइन होइन
काजी र मैया, काजी र मैया नै मैदानमा आइसकेपछि त अब कुनै माइकालाल छ काजी र मैयालाई लडाउने भनेर भन्न मिल्दैन है।
भनेर भन्न सकिन्छ
हेर्नुहोस्, किन भन्दा काजी र मैयासँगै आए पनि यति बेला दर्शकहरूले अलिकति पचाउन नसकेका हुन् कि भन्ने देखिएको छ।
होइन। समय पनि खराब भयो नि त है।
समय पनि खराब भयो, तर समय खराब हुनुभन्दा अगाडिबाट पनि यो फिल्मले बवाल गरेको थिएन नि त, हो कि त?
हो,
समय खराब हुनुभन्दा अगाडिबाट पनि यो फिल्मले खासै बवाल गरेको चाहिँ होइन।
कति कमायो त?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग त्यही यो 38 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ नेपालभरिकै मल्टिप्लेक्सहरूमा, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले यात्रा ओपन गरेँ। ल हेर्नुहोस् रिमाईको
स्थिति के छ?
स्थिति बवाल नै हुनुपर्छ है। वान सिनेमामा हेर्नुहोस् है, सबैभन्दा पहिला हल्का फुल्का देखिएको छ। सिटी स्क्वायरमा हेर्नुहोस् हल्का फुल्का देखिएको छ, मतलब धमाका हुनेवाला चाहिँ छ यो हल्का फुल्का, एकदमै बवाल बबन्डरै हुन्छ भन्न त मिल्दैन होइन, हल्का फुल्का चाहिँ हुन्छ।
कुछ तो बाँकी है, कुछ तो होगा।
कुछ तो होगा, कुछ बडा धमाका नहीं होगा लेकिन छोटा होगा। ल हेर्नुहोस् पोखरा ट्रेड मलमा, पोखरामा यसको क्रेज अलिकति बढी देखिएको छ कि है। ल हेर्नुहोस्, ल हेर्नुहोस् आइएनआईमा हेर्नुहोस्, केएफएक्स बुटोलमा हेर्नुहोस्, सिके सिनेमामा हेर्नुहोस्।
What is this?
अब यस्तै छ हेर्नुहोस् है, हल्का फुल्का देखिएको छ। रञ्जना सिनेप्लेक्समा हेर्नुहोस्, हेर्नु त, अब त्यति देखिएको त छैन है, तर पनि on the spot ticket selling पनि बवाल हुन्छ। काबा सती, काबा सती, ल हेर्नुहोस्
काउसती
काउसती।
सेतै छ त सर,
अब नाराघाटतिर हेर्नुहोस् बवाल रहेछ यार, ए आमा। दमौलतिर हेर्नुहोस् त, दमौलतिर पनि डेन्जर छ यार, ए आमा।
यो आमा नै हो,
ल हेर्नुहोस्, बिएसआरमा नि त, बिएसआरमा पनि हल्का फुल्का यसो देखिन्छ कि भनेको खासै देखिएन है हो।
यो आमा नै हो र।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अरू त अलिक खाली खाली नै देखिएको छ है। अब के नै गर्न सकिन्छ र होइन र। अब हल्का फुल्का चाहिँ यसले चाहिँ गरेकै छ भन्न पर्यो है।
यसलाई हामीले नराम्रो भन्न चाहिँ मिल्दैन।
अहिलेको अवस्थामा नराम्रो हुन मिल्दैन कि, बुझ्नुभयो नि। अवस्था यस्तो छ कि अब हलमा फिल्म हेर्न जाने अवस्थै छैन, मान्छेहरू खालि अब समाचारभन्दा अरू हेरेकै छैनन्। देशमा के भइरहेको छ, यहाँ देशको छ चिन्ता, तिमी फिल्म फिल्म भन्छौ भन्छन् मान्छेहरूले होइन। ल हेर्नुहोस् पोखरामा बबाल गरेको छ कि। ल हेर्नुहोस् इलाइटमा हेर्नुहोस्, इलाइट सिनेमामा। ल हेर्नुहोस् खैरो अनि पर्सा मेङ्गो, मेङ्गोमा नि खासै देखेन है।
आँप खाएन।
अब के नै गर्न सकिन्छ र होइन र, मेङ्गोले आँप खान अथवा आँपले मेङ्गो खान, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हुनु भने जस्तै भयो यहाँ होइन। अब अरू के नै गर्न सकिन्छ र। आजको दिनमा यो फिल्मले 1 लाख जतिको कलेक्सन गर्छ होला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्टै देखिएको छ।
सही हो। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। के छ मोहरको स्थिति, प्रश्न पारौँ।
मोहर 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 चलचित्रले होइन बक्स अफिसमा होइन रिलिज भएकै हिसाब गर्ने भने त 36 दिन पुरा गरो होइन, तर रिलिज भएको दिनदेखि आजसम्मको हिसाब गर्ने भने त 41 दिनमा पाइला टेक्यो। अब हल बन्द भए पनि पल्सालाई त फाइदै भयो यार, 41 दिनमा आइसक्यो।
होइन।
51 दिन मनाउँछ।
पल्साको फिल्मले 51 दिन मनाउने सङ्केत चाहिँ देखियो।
कति कमायो त?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग 6 करोडको आसपासमा कमाइ गरेको छ।
सही छ। ल आज कस्तो छ त?
आज नि धमाकै छ, आगै छ भन्न सक्ने अवस्था त छैन होइन, तर पनि पल्साको फिल्म हो, अलिअलि त हुन्छ हुन्छ। हेरौँ है त तपाईँ र म मिलेर कस्तो छ।
Okay sir.
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है,
के हो सर?
हल्का फुल्का हुनुपर्ने हो तर खासै देखिएको चाहिँ छैन है। किन भनेर प्रश्न चिन्ह खडा हुन्छ होइन। अब कसलाई सोध्ने
पल्सालाई सोधौँ।
होइन, नसोधौँ, किनकि अब पल्सा भनेको बाघै हुन् के, बाघ भइसके, उनको फिल्म सफल भइसक्यो, अब के भएर होइन र।
सही हो सही हो सही हो।
ल हेर्नुहोस्,
यो वर्षको दोस्रो सफल फिल्म हो नि त।
दोस्रो सफल फिल्म हो यार, कहाँ मोहर भनेको चान्स हुन् हो र,
होइन होइन, मान्न पर्छ यार मोहरलाई।
मान्नुपर्छ नि, फिल्म पनि बबाले हो होइन। ल हेर्नु, यस्तो छ अवस्था है।
आज कति कमाउला?
अब आजको दिनमा एकदमै धेरै नभए पनि 5-10 हजार कलेक्सन चाहिँ गर्छ यो फिल्मले, त्यति चाहिँ गर्ला भन्न सकिन्छ है।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। ल माग्ने राजा र जनै हराएको मान्छेको प्रश्न के छ अवस्था, केलाउनुहोस्।
माग्ने ओए माग्ने ओए माग्ने माग्ने माग्ने, अब माग्नेको अवस्था नि त्यस्तै छ कि। पहिला माग्ने राजा डेन्जर डान्स हानेका थिए होइन, अहिले डान्सै छैन खै त, झोक्रा अहिले।
झोक्राए।
माग्ने राजालाई दशा लाग्यो, चौपट भयो भन्दा फरक नपर्ला है। हिटुन लागेका थिए कि, हिटुन लाग्दा लाग्दै मुखमा दर्शन ढुङ्गो पऱ्यो। अब के गर्न सकिन्छ र होइन र। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका नै भएको छ भनेर उल्का उफ्रिने अवस्था त छैन होइन। अब ठिकै छ, एभरेजमा गयो फिल्म, अब सफलै हुन त गाह्रो होला, तर पनि एभरेज भयो भन्दा फरक नपर्ला है। किन भन्दा यो चलचित्रको बजेट नै धेरै छ। ए बाबा 61 लाख त माग्ने नै लिएका छन् भन्ने सुनेको छ, अनि बजेट किन बढी नहोस्। 3 करोडको बजेटमा बनेको फिल्मलाई होइन बक्स अफिसमा सफल हुनका लागि पनि 6 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ। अब त्यति कलेक्सन गर्न सक्ने अवस्था त छैन, अब के नै गर्न सकिन्छ र। तैपनि चलचित्रले आजको दिनमा पनि त्यही हो, 10-15 हजार जति कमाउन सक्ने अवस्था चाहिँ प्रष्ट देखिएको छ है। त्यसै गरी जनै हराएको मान्छेलाई हेला गरिएको छ, एउटा मात्रै सो दिएको छ, बिजोग विचित्र भएको छ भन्दा फरक नपर्ला होइन। अब यो फिल्मले आज केही हजार कमाउला, केही सय कमाउला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने 1 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको बारेमा। कोसे ढुङ्गाको अवस्था के छ प्रश्न पार्नुहोस्, कति कमायो, आजको अवस्था के छ?
यस्तो छ कि कोसे ढुङ्गा भनेको यस्तो फिल्म होइन, रिमाइपछि नेपाली बक्स अफिसमा धमाका मचाउने फिल्म कुन छ भनेर कसैले सोध्यो भने सिधै कोसे ढुङ्गा भनिदिनुहोस्, परेको मैले बेर्छु, तर पनि सेतो छ है, रातो चाहिँ छैन।
परेको तपाईँले बेहोर्नुहुन्छ।
सोच चाहिँ भयङ्कर पाएको छ, तर बबालै छ भनेर छाती पिट्ने अवस्था चाहिँ छैन।
कति कमायो त सर?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ त तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउँछु है त।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् कोसे ढुङ्गाको, हेर्नुहोस् हल्का फुल्का छ है,
ओइ अँ यार, ओइ
जस अहिलेको दोस्रो बब्बर शेर हो के।
बब्बर, ओइ सेतै धमाका गरे यार।
ल हेर्नुहोस्, सेतै धमाका, सेतै आँखा पल्टाएको त होइन है, फेरि
होइन,
अलिअलि रातो पनि छ होइन
कता कता
कता कता, तर के गर्ने र है, फिल्म छुट्टी छ खै त नि।
आज विश्वकर्मा पूजा होइन, खोइ त
अनि ल हेर्नुहोस्, रेड कलर, रातो,
रेड रातो, why this
white,
why, के भन्नुहुन्छ तपाईँले यस विषयमा, तपाईँले के भन्नुहुन्छ हो?
गाह्रो छ हौ, गाह्रो छ, केही भन्न चाहन्न म। ल के नै गर्न सकिन्छ र हामीले होइन र, के गर्ने, दशा लाग्यो उल्का, दशा लाग्यो उल्का। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर छ, गम्भीर। सफल हुन नसके पनि कमसेकम आफ्नो लगानी उठाइदिए हुन्थ्यो होइन, तर लगानी उठाउनु पनि नसक्ने अवस्था देखिएको छ है। कोसे ढुङ्गो हो।
कोसे होइन,
ल हेर्नुहोस् त, यस्तो छ अवस्था है,
हल्का फुल्का देखियो है।
हल्का यसो देखिएको हो, अब के नै गर्न सकिन्छ र।
यो रक्षा पन्तलाई पनि डर लाग्यो है,
लुदरै लागे, जति नै गतिलो फिल्म खेले पनि चल्दै नचल्ने के भएको उनको फिल्म होइन। एक्टिङ डेन्जर छ, तर एक्टिङले मात्रै फिल्म नचल्ने हो कि के हो बुझ्नै सकिएन के।
बुझ्न सकिएन।
ल हेर्नुहोस्, यस्तै छ अवस्था होइन। अब आजको दिनमा यो फिल्मले एकदमै धुमधडाक कमाइ गर्न सक्ने अवस्था त छैन है, तपाईँहरूले देखिहाल्नुभयो होइन। यो फिल्मले चाहिँ यो 20-25 हजार कमाउला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्टै देखिएको छ कि।
सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र गुनियो चोलो। के छ गुनियो चोलोको अवस्था? नाजिर हुसेनको अवस्था के छ?
नाजिर हुसेन भनेको डेन्जर हुन् यार, अभिनयको हिसाबले हेर्ने उनी बबाल हुन्, धमाका हुन्, पटाका हुन्, आँधी तुफान हुन्, तर पनि उनले गर्न सकेनन् केही पनि।
बबाल पटाकै हुन्।
के गर्ने, उनको अवस्था पनि एकदमै गम्भीर छ, बिजोग छ भन्दा फरक नपर्ला। हेर्नु त यस्तो बबाल छ यार फिल्म यार, हेर्दाखेरि होइन मान्छेहरू कति रोका थिए, रुवाबासी चलेको थियो खोइ त, तर पनि दर्शकहरूले हेर्न गएनन्।
धुवा
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 90 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब के नै गर्न सकिन्छ र, कमसेकम यतिको राम्रो फिल्मले लगानी त उठाइदियोस् न ए भौमान भन्ने हाम्रो धारणा होइन, तर लगानी पनि उठाउन नसक्ने अवस्था प्रष्ट देखेको छ। नाजिर हुसेन पनि अब ओह्रालो लागेको मृग भएका छन् होइन, अब ओह्रालो लागेको मृग भएपछि त अब जेलले लखाटिहाल्छ।
सही हो। अनि कस्तो छ आजको स्थिति
आजको अवस्था पनि एकदम धुमधडाक छैन, मैले तपाईँहरूलाई यसो देखाउँछु है त के छ भनेर।
देखाउनुहोस्।
ल हेर्नुहोस् है गुनियो चोलोको, हेर्नु त सो त एकदम भयङ्कर छैन होइन, अब यस्तै छ अवस्था है। ल हेर्नुहोस्
हल्का फुल्का
हल्का
2-4 हजार त कमाउँछ क्या हो, कमाउँदैन?
अलिअलि त कमाउँछ कि 2-4 हजार, मतलब 10,000 जति त कमाउला नि यार बिचरा, त्यस्तो नभनौँ न होइन र।
गाह्रो भयो यार यसलाई पनि, गलत समयको चाहिँ यसलाई पनि।
गाह्रो छ, गाह्रो छ फिल्मलाई, एकदमै गाह्रो छ। गलत समयमा गलत आदमी से पंगा लिया रे बाबा भन्ने अवस्थामा पुग्यो होइन। अब के नै गर्न सकिन्छ र, नेपाली चलचित्रको अवस्था यस्तै छ अहिले।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकार अनि फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। ह्यासट्याग मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.